नमस्कार, हजुरको रेडियो 102.1 मेगाहर्जको बिहान 9 बजेको हजुरको समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म राजन महतारा। तपाईँले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, तामाकोशी एफएम 95 मेगाहर्ज, इन्टरनेट अनलाइन हजुरको रेडियो.org.np, हजुरको रेडियो मोबाइलका एप्लिकेसन, हाम्रो पात्र मोबाइलका एप्लिकेसनका साथै हजुरको रेडियोको फेसबुक पेज लाइभ मार्फत पनि यहाँहरूले हामीलाई एकैसाथ सुनिरहनु भएको छ। समाचारको सुरुवात गरौं यस समाचारको मुख्य मुख्य शीर्षकहरूबाट। मन्त्रीमण्डल पुनर्गठन गर्ने प्रधानमन्त्रीको संकेत, पुस 11 गतेबाट नयाँ गतिमा अघि बढ्ने भनाई। नेपाली कांग्रेसको बागमती प्रदेश सम्मेलन काठमाडौँमा आजदेखि सुरु हुने। राजधानी काठमाडौँ छिर्ने नाका नागढुङ्गा काठमाडौँ सुरुङ मार्ग निर्माणको काम तीव्र। सघन सहरी तथा भवन निर्माण आयोजना रामेछापले 5 वर्षदेखि दरबन्दी लुकाएको खुलासा। युद्ध नरोकेसम्म बाँकी बन्दी रिहा नगर्ने हमासको अडान र रामेछापको मन्थली नगर स्तरीय छैटौं राष्ट्रपति रनिङ सिल प्रतियोगिता जारी। श्री कालिका सामुदायिक वन उपभोक्ता समूह सुनारपानीको अत्यन्त जरुरी सूचना। यस कालिका सामुदायिक वन उपभोक्ता समूह मन्थली नगरपालिका 5 सुनारपानीको वन क्षेत्रभित्र काठ दाउरा स्याउला जथाभावी नकाट्नु हुन अनुरोध गरिन्छ। यदि काटेमा सामुदायिक वनको विधान अनुसार कडा कारवाही हुने जानकारी गराउँदछौं। अध्यक्ष शिवकुमार श्रेष्ठ, सम्पर्क नम्बर 9844285958। सचिव राजकुमार पुरी, सम्पर्क नम्बर 9840599982। कोषाध्यक्ष मैया पुरी, 9844137098। के तपाईलाई घर, अफिस र सडक निर्माणको लागि गुणस्तरीय होल ब्लक, गिटी, बालुवा, रोडा, ढुङ्गा चाहिएको छ? यदि चाहिएको छ भने हामीलाई सम्झन सक्नुहुनेछ।
सम्पर्कको लागि कुमार बस्नेत, मोबाइल नम्बर 9849127446। विशाल माझी, मोबाइल नम्बर 9861849067। होल ब्लकका लागि तिलक मगर, मोबाइल नम्बर 9861327450।
मन्थली रोडा ढुङ्गा उद्योग प्रणाली, मन्थली 1, रामेछाप।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
अब पूरा समाचार। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले ठिक ढंगले काम नगर्ने मन्त्रालयका मन्त्री परिवर्तन गरेर भए पनि नयाँ ढंगले सरकार अघि बढाउने बताउनु भएको छ। कतिपय मन्त्रालयको काम सन्तोषजनक र ठिक ढंगले नभएको भन्दै उहाँले प्रतिबद्धता र सहमति अनुसार काम नगर्ने मन्त्रालयका मन्त्रीलाई परिवर्तन गरेर अघि बढ्ने बताउनुभयो। जनतासँग माओवादी रूपान्तरण अभियान अन्तर्गत मोरङको मिक्लाजुङ गाउँपालिकामा हिजो आयोजित जनसभालाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले ठिक ढंगले काम नगर्ने मन्त्रालयका मन्त्री फेरेर भए पनि नयाँ प्रक्रियाबाट विकास निर्माण र जनताको सेवाको काम अघि बढाउने उल्लेख गर्नुभएको छ। पुस 10 गते आफूले सरकारको नेतृत्व गरेको एक वर्ष पूरा भएको अवसरमा राष्ट्र र जनताको नाममा सम्बोधन गर्ने र पुस 11 गतेबाट नयाँ प्रक्रियाका साथ अघि बढ्ने उहाँको भनाइ छ। यसअघि हिजै सुनसरीमा निर्माण गरिएको नेपाल विद्युत प्राधिकरणको 400 केभी विद्युत प्रसारण सब स्टेशन उद्घाटन गर्दै प्रधानमन्त्री प्रचण्डले नयाँ धक्का दिएर क्रम भङ्ग गर्ने बताउनु भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री प्रचण्डले नयाँ संकल्पसहित महत्वपूर्ण निर्णय लिने बेलामा क्रमभङ्गको चर्चा गर्दै आउनुभएको छ। प्रधानमन्त्रीको यो अभिव्यक्तिपछि मन्त्री परिषद पुनर्गठन हुने अनुमान गरिएको छ। पुस 10 गते प्रधानमन्त्री प्रचण्डले सरकारको नेतृत्व सम्हालेको एक वर्ष पूरा हुँदैछ। त्यस लगतै केही मन्त्री परिवर्तन हुने सम्भावना बढेको छ। नेपाली कांग्रेसको बागमती प्रदेश सम्मेलन काठमाडौँमा सुरु भएको छ। सम्मेलनमा विधान बमोजिम 782 प्रदेश सम्मेलन प्रतिनिधि, देशभित्रका कांग्रेस सांसद र क्षेत्रीय सभापतिको सहभागिता रहने पार्टीका बागमती प्रदेश सभापति इन्द्रबहादुर बानियाले जानकारी दिनुभएको छ। सम्मेलनमा राजनैतिक, सांगठनिक र आर्थिक प्रतिवेदन पेश गरिने बताइएको छ। नेपाली कांग्रेसले यसअघि लुम्बिनी, गण्डकी र मधेस प्रदेशको प्रदेश अधिवेशन गरिसकेको छ। राजधानी काठमाडौँ छिर्ने नाका नागढुङ्गा सुरुङ मार्ग निर्माण तीव्र गतिमा भइरहेको छ। कोरोना लगायत विभिन्न कारणले निर्माण प्रभावित हुँदा एक वर्षको समय थप गरेर निर्माणलाई तीव्रता दिइएको हो। अहिले सुरुङ मार्ग निर्माणले तीव्रता पाए पनि टनेल जोड्ने काम भने अझै नसकिएको नागढुङ्गा सुरुङ मार्ग आयोजनाले जनाएको छ। बहुप्रतीक्षित उक्त सुरुङ मार्गको दुई टनेल मध्ये मुख्य टनेल 600 मिटर सुरुङ मार्गमा जोडिन बाँकी छ भने सहायक अर्थात् रेस्क्यु टनेल 210 मिटर जोडिन बाँकी छ। पहिलो चरणमा 200 मिटर ब्रेक थ्रु गर्ने र मुख्य टनेल दशैं आसपासमा ब्रेक थ्रु गर्ने गरी काम अगाडि बढाइएको नागढुङ्गा सुरुङ मार्ग आयोजनाका कन्सल्ट्यान्टका इन्जिनियर रमेश कोइरालाले जानकारी दिनुभएको छ। उहाँका अनुसार सिस्ने खोलाबाट सुरु भएको उक्त सुरुङ मार्गको लम्बाइ 2680 मिटर छ। सिस्ने खोलाबाट प्रवेश गरेका यातायातका साधनमाथि निस्किएपछि वलम्बु स्थित मुख्य मार्गमा नै मिसिने गरी सडक निर्माण भइरहेको उहाँले जानकारी दिनुभएको छ। नेपालले युरोपेली मुलुक स्विजरल्याण्डसँग द्विपक्षीय हवाई सेवा सम्झौताको तयारी गरेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले स्विजरल्याण्डसहित विभिन्न मुलुकसँग हवाई सम्झौताको प्रक्रिया अघि बढाएको छ। मन्त्रालयको नागरिक उड्डयन महाशाखाका प्रमुख एवं सहसचिव बुद्धिसागर लामिछानेका अनुसार स्विजरल्याण्डसँग आगामी फेब्रुअरीको पहिलो हप्ता काठमाडौँमा द्विपक्षीय हवाई सेवा सम्झौता हुने सहमति अनुरूप आवश्यक तयारी गरिएको छ। मध्यपूर्वी एसियाली मुलुक इन्डोनेसियासँग पनि सम्झौताका लागि समन्वय भइरहेको उहाँले जानकारी दिनुभएको छ। ती दुवै मुलुकसँगको हवाई सम्झौताका लागि हालैको मन्त्रीपरिषद बैठकबाट स्वीकृत भइसकेको छ। सरकारले छिट्टै रुससँग पनि नयाँ हवाई सेवा सम्झौता गर्दैछ। उक्त प्रयोजनका लागि पनि समन्वय भइरहेको मन्त्रालयले जनाएको छ। यसअघि गत मङ्सिर 19 गते नेपाल सरकार र रुवान्डा सरकारबीच द्विपक्षीय हवाई सेवा सम्झौतामा हस्ताक्षर भएको थियो। यससँगै नेपालले द्विपक्षीय हवाई सेवा सम्झौता गरेको मुलुकको संख्या 41 पुगेको छ। अन्य केही मुलुकसँग पनि द्विपक्षीय हवाई सम्झौताको लागि प्रक्रिया अघि बढिरहेको मन्त्रालयले जानकारी दिएको छ। नेपाल प्रहरीको प्रहरी निरीक्षक इन्सपेक्टर पदमा 2793 जनाको आवेदन परेको छ। प्रहरी प्रधान कार्यालयले यो वर्ष 96 जना इन्सपेक्टरका लागि भर्ना खुला गरेको थियो। विगतका वर्षको तुलनामा यो वर्ष इन्सपेक्टरका लागि आवेदन दिनेको संख्या घटेको छ। गत वर्ष 260 जना इन्सपेक्टर माग गरिएकोमा 1932 जनाको आवेदन परेको थियो। युवा पुस्ता अध्ययन र रोजगारीका लागि विदेश जाने क्रम बढेपछि आकर्षण घट्दै गएको नेपाल प्रहरीका उच्च अधिकारीहरूले बताएका छन्। नेपाल प्रहरीको प्रहरी सहायक निरीक्षक असै पदमा भने उच्च आवेदन परेको छ। यो वर्ष 260 जना असै माग गरिएकोमा 1932 जनाको आवेदन परेको छ। नारायणगढ मुगलिन सडक खण्ड आजदेखि दैनिक 4 घण्टा बन्द हुने भएको छ। सडक खण्डको तुइन खोलामा पुल बनाउन भित्तो काट्नुपर्ने भएपछि बिहान 11 बजेदेखि दिउँसो 3 बजेसम्म सडक बन्द हुने भएको छ। भिड भएको ठाउँमा पुल बनाउनु पर्ने र डाइभर्सन बनाउन सम्भावना नभएपछि यातायात नै रोकेर काम गर्न लागि छ। चितवन र तनहुँतर्फका विभिन्न 6 स्थानमा सवारी साधनहरू रोकिनेछन्। नागढुङ्गा मुगलिन सडक आयोजना पश्चिम खण्ड नारायणगढ मुगलिनका सूचना अधिकारी कृष्ण आचार्यका अनुसार नारायणगढबाट मुगलिनतर्फ जाने सवारी साधनहरूमध्ये यात्रुवाहक सवारी साधन 15 किलो बजारदेखि चुकेडीसम्म 10:40 बजेदेखि रोकिनेछन् भने मालवाहक सवारी साधन फतेरी चङ्गलदेखि रामनगरसम्म बिहान 10:30 बजेदेखि रोकिनेछन्। काठमाडौँबाट नारायणगढ जाने यात्रुवाहक सवारी साधन मुगलिन बजारदेखि मनोकामना केबलकारसम्म 10:55 बजेदेखि र मालवाहक सवारी साधन लेवाटारमा बिहान 10:45 बजेदेखि रोकिने उहाँले जानकारी दिनुभएको छ। यसैगरी पोखरातर्फबाट आउने यात्रुवाहक सवारी साधनहरूलाई बिहान 10:55 बजेदेखि बेनीटारदेखि पावर हाउससम्म र मालवाहक सवारी साधनहरूलाई बिहान 10:45 बजेदेखि 1700 फाँटमा रोकिनेछ। जिल्ला ट्राफिक प्रहरी कार्यालय चितवनले 4 घण्टा सवारी साधन रोकिने भएकाले वैकल्पिक बाटोको प्रयोग गर्न अनुरोध गरेको छ। कार्यालयले 4 घण्टासम्म रोकिएका सवारी कटाउँदा लामो समय ट्राफिक जाम हुन सक्ने भन्दै सम्भव भएसम्म वैकल्पिक बाटोको प्रयोग गर्न अनुरोध गरेको छ। तपाई यति बेला बिहान 9 बजेको हजुरको समाचार सुनिरहनु भएको छ। समाचारमा एकैछिन विश्राम, विश्रामपछि हामी बाँकी समाचारको साथमा हुने नै छौँ। तपाई रेडियो सुन्दै रहनुहोला। रामेछाप नगरपालिकाको अनुरोध।
घरेलु हिंसा, महिला हिंसा, फरक क्षमता भएका ज्येष्ठ नागरिक र एकल महिलाहरूका समस्या तथा गुनासोहरू वडा कार्यालयबाट सुनवाई हुन्छ।
जसमा प्रत्यक्ष रामेछाप नगरपालिका महिला बालबालिका शाखाबाट पनि सेवा लिन सक्नुहुनेछ। यो सेवा निशुल्क पाइन्छ।
रामेछाप नगरपालिका नगर कार्यपालिकाको कार्यालय, रामेछाप बजार, रामेछाप।
ए भाउजू, केही गर्दा रोग निको भएन भन्नुहुन्थ्यो, अहिले त छरीतिर राम्री पो देख्छु त, कसरी?
के जिस्के किने, शुभजीवन हस्पिटल खुर्कोटमा त महिलाहरूका लागि त जस्तो सुकै उपचार पनि हुँदो रहेछ। रोग त काँडै निकाले जस्तो भो, चटक्कै।
लामो समयको अनुभव प्राप्त वरिष्ठ स्त्री रोग विशेषज्ञ डाक्टर राजन नेउपानेको प्रत्यक्ष निगरानीमा सबै खाले स्त्री रोगहरूको उपचार गर्नका लागि शुभजीवन अस्पताल खुर्कोट जाउँ।
महिलाहरूको तल्लो पेट दुख्ने, गुप्ताङ्ग चिलाउने, सेतो पानी बग्ने, गर्भजाँच, भिडियो एक्सरे, वैधानिक एवं सुरक्षित गर्भपतन र प्रसुति तथा अपरेसन सेवाका लागि शुभजीवन हस्पिटल।
महिला तथा स्त्री रोग परामर्शका साथै हरेक महिनाको पहिलो शनिबार काठमाडौँका वरिष्ठ डाक्टरद्वारा मनोचिकित्सा तथा नशा सम्बन्धी रोगको सफल उपचार पनि भइरहेको छ।
आमामामामा, अन्त नि हरेक दिन जनरल ओपिडी सेवा पनि विगतका दिन जस्तै दिनौं सञ्चालन भइरहेको छ है। अब स्त्री रोग सम्बन्धी कुनै पनि उपचारका लागि काठमाडौँ जानै पर्दैन।
थप जानकारीका लागि शुभजीवन हस्पिटल, खुर्कोट, सिन्धुली।
सम्पर्क नम्बर 047 590 466, 98 692 65 998।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
विश्रामपछि हजुरको समाचारमा पुनः स्वागत छ। बाँकी समाचार। नेपालमा खानेपानीको व्यवस्थापन स्थानीय खानेपानी उपभोक्ता समिति मार्फत हुँदै आएको छ। हाल देशका 25% खानेपानी आयोजना राम्रोसँग चलिरहेको छ। 36% आयोजनामा सामान्य मर्मतको आवश्यकता छ। त्यस्तै 39%मा उच्च अधिक मर्मत, पुनर्स्थापना अनि पुनर्संरचनाको आवश्यकता छ। खानेपानी संरचनालाई दिगो रूपमा सञ्चालन गर्न नसक्दा शुल्क उठाउन सकिएको छैन भने मर्मत सम्भारका लागि पनि समस्या देखिन्छ। यस्तोमा देशका चारवटा स्थानीय तहहरूले खानेपानी बोर्डको स्थापना गरेका छन्। सर्लाहीको हरिपुर नगरपालिका, धादिङको बेनीघाट रोराङ र ज्वालामुखी गाउँपालिका तथा रौतहटको राजपुर नगरपालिकाले स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 102 को 1 बमोजिम खानेपानी तथा सरसफाई व्यवस्थापन बोर्ड ऐन नै बनाएर खानेपानी तथा सरसफाई व्यवस्थापन बोर्ड स्थापना गरेका छन्। बोर्डले आवश्यक ऐन, पञ्चवर्षीय र पञ्चवर्षीय रणनीति योजना बनाएका छन् भने अनलाइन बिलिङ सेवा, खानेपानी आयोजनाको नयाँ निर्माण तथा मर्मत सम्भार लगायतको गतिविधिहरू गर्दै आएका छन्। खानेपानी आयोजनाहरूलाई वर्षैपछि रकम बाँड्नुपर्ने झमेलामा रहेका जनप्रतिनिधि पनि बोर्ड मार्फत एकीकृत रूपमा काम गर्न पाएकोमा खुसी देखिन्छन्। उपभोक्ता समितिका पदाधिकारीहरूले पनि खानेपानी वितरण र मर्मत सम्भारको काम बोर्ड मार्फत हुने भएपछि सहज भएको बताएका छन्। लोकसेवा आयोगको वार्षिक कार्यक्रम अनुसार प्रत्येक वर्षको पुष महिनाको अन्तिम बुधबार नायब सुब्बा र प्रत्येक वर्षको चैत्र महिनाको अन्तिम बुधबार खरिदार पदको कर्मचारीको विज्ञापन हुने गरेको छ। यो अवधि अगाडि नै सबै सरकारी कार्यालयहरूले यी पदको दरबन्दी रहे नरहेको विवरण पठाइसक्नुपर्छ। तर सघन सहरी तथा भवन निर्माण आयोजना रामेछापले लोकसेवा आयोगलाई नै बेवास्ता गरी विगत 5 वर्षदेखि नायब सुब्बाको दरबन्दी नै लुकाएको खुलासा भएको छ। केही निश्चित व्यक्तिको स्वार्थ पूरा गर्नका लागि कार्यालय प्रमुख नै प्रभावमा परेर विगत 4-5 वर्षदेखि यो कार्यालयले रिक्त रहेको नायब सुब्बा पदका लागि लोकसेवासँग कर्मचारी माग नै नगरेको खुलासा भएको हो। निजामती कर्मचारीको आधिकारिक ट्रेड युनियनको नेतृत्वमा यसका विरुद्धमा कर्मचारीहरूको संगठनले निरन्तर दबाब दिएपछि अहिलेका कार्यालय प्रमुख रमिता श्रेष्ठले 5 वर्षदेखि रिक्त रहेको नायब सुब्बा पद पूर्तिका लागि लोकसेवा आयोगको कार्यालय काठमाडौँलाई शुक्रबार पत्र पठाउनु भएको छ। निजामती कर्मचारीको आधिकारिक ट्रेड युनियन रामेछापका अध्यक्ष भरत कुमार श्रेष्ठको नेतृत्वमा गएको कर्मचारी संगठनको टोलीले दबाब दिएपछि अहिलेका कार्यालय प्रमुख श्रेष्ठ 5 वर्षदेखि लुकाएको दरबन्दीबारे लोकसेवालाई लेखी पठाउन बाध्य हुनुभएको हो। विगत 4 वर्षदेखि दरबन्दी लुकाइँदा कर्मचारीहरूको वृद्धि विकासमा समस्या भएको गुनासो आएपछि आफूहरूले रिक्त पदपूर्तिका लागि कर्मचारी माग गर्न अनुरोध गरेको निजामती कर्मचारीको आधिकारिक ट्रेड युनियन रामेछापका अध्यक्ष श्रेष्ठले बताउनु भएको छ। समाचार क्रममा अन्तर्राष्ट्रिय समाचार। हमास समूहले अहिले जारी युद्ध समाप्त नभएसम्म बन्धकहरूलाई रिहा नगर्ने बताएको छ। इजरायलले आक्रमणलाई पूर्ण रूपमा अन्त्य गर्न सहमत नभएसम्म बाँकी बन्धक रिहाई नगर्ने हमासले अडान लिएको छ। हमासले यस महिनाको सुरुमा भएको युद्ध विरामपछि 100 भन्दा बढी बन्धकहरूलाई मुक्त गरिसकेको छ। गत अक्टोबर 7 यता इजरायलबाट अपहरण गरिएका करिब 120 जना अझै गाजामा बन्धक छन्। तर उनीहरूलाई भने आक्रमण नरोकिएसम्म छोड्न नसकिने हमासले बताएको छ। इजरायलले अहिले पनि गाजाको उत्तर र दक्षिणमा बमबारी गरिरहेको छ। हमासले तेल अबिबमा रकेट आक्रमण गरिरहेको छ। र अन्त्यमा केही खेल समाचार। रामेछापको मन्थली नगर स्तरीय छैठौं राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता 2080 हिजोबाट सदरमुकाम मन्थलीमा सुरु भएको छ। उक्त प्रतियोगिताको उद्घाटन संघीय सांसद पूर्णबहादुर तामाङ कान्छारामले गर्नुभयो। कार्यक्रमको उद्घाटन अघि सहभागी 22 विद्यालयहरूले प्रतियोगितात्मक मार्च पास गरेका थिए। मार्च पासमा मन्थली मावि मन्थली प्रथम, भीमेश्वर रुद्र मावि चिसापानी द्वितीय र कर्कला देवी इङ्ग्लिस बोर्डिङ स्कुल मन्थली तृतीय भएको छ। उनीहरूलाई कार्यक्रमका प्रमुख अतिथि सांसद पूर्णबहादुर तामाङ कान्छारामले प्रति विद्यालय नगद 10,700 र 5,000 रुपैयाँ नगद पुरस्कार प्रदान गर्नुभएको थियो। शुक्रबार, शनिबार र आइतबार गरी 3 दिनसम्म सञ्चालन गरिने उक्त प्रतियोगिताको विभिन्न खेल विधा खेलाउनका लागि एकै ठाउँबाट सम्भव नहुने भन्दै एथलेटिक्स लगायत सबै खाले दौड प्रतियोगिताको लागि हाटेचौर स्थित मावि नागकन्याको मैदान, भलिबल प्रतियोगिताका लागि जिल्ला समन्वय समितिको मैदान र हाई जम्प, ट्रिपल जम्प लगायतका खेलका लागि तीनलाल पर्यटकीय पार्कमा व्यवस्था मिलाइएको मन्थली नगरपालिकाले जनाएको छ। र नेपाल सुपर लिग फुटबलमा आज पनि दुईवटा खेलहरू हुँदैछन्। काठमाडौँको दशरथ रङ्गशालामा दिउँसो 1 बजे हुने पहिलो खेलमा बुटवल लुम्बिनी एफसी र वीरगञ्ज युनाइटेड बीच प्रतिस्पर्धा हुनेछ। त्यस्तै साँझ 5 बजे ललितपुर सिटी र काठमाडौँ रेजर्स खेल्दैछन्। यसअघि हिजो भएको खेलमा पोखरा र धनगढीले बराबरी खेलेका थिए भने चितवनले झापालाई 2-0 ले हराएको थियो। यिनै समाचारसँगै हामी बिहान 9 बजेको हजुरको समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै यस समाचारका मुख्य मुख्य शीर्षकहरू फेरि एकपटक। मन्त्रीमण्डल पुनर्गठन गर्ने प्रधानमन्त्रीको संकेत, पुस 11 गतेबाट नयाँ गतिमा अघि बढ्ने भनाई। नेपाली कांग्रेसको बागमती प्रदेश सम्मेलन काठमाडौँमा आजदेखि सुरु हुने। राजधानी काठमाडौँ छिर्ने नाका नागढुङ्गा काठमाडौँ सुरुङ मार्ग निर्माणको काम तीव्र। सघन सहरी तथा भवन निर्माण आयोजना रामेछापले 5 वर्षदेखि दरबन्दी लुकाएको खुलासा। युद्ध नरोकेसम्म बाँकी बन्दी रिहा नगर्ने हमासको अडान र रामेछापको मन्थली नगर स्तरीय छैठौं राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता जारी। हवस् त, हजुरको रेडियो 102.1 मेगाहर्ज, तामाकोशी एफएम 95 मेगाहर्ज, इन्टरनेट अनलाइन हजुरको रेडियो.org.np, हजुरको रेडियोको मोबाइलको एप्लिकेसन हाम्रो पात्रो मोबाइलको एप्लिकेसनका साथै हजुरको रेडियोको फेसबुक पेज लाइभ मार्फत एकैसाथ प्रसारण भइरहेको बिहान 9 बजेको हजुरको समाचार सकियो। हाम्रो भेट बिहान 11 बजेको हजुरको खबरमा हुने नै छ। समाचारबाट समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै यस समाचारबाट म राजन महतारा पनि बिदा हुन्छु। तपाईँ भने रेडियो सुन्दै गर्नुहोला। नमस्कार, शुभ दिन।